ख्रीष्ट प्रेमी सबैलाई अभिवादन साथै जय मसीह। आउनुहोस्, वचन, परमेश्वरको वचन साँच्चै नै महान छ। मैले सबैलाई समस्त एक मुष्ट स्वागत गर्न चाहेँ। वचनको टपिकमा हामी जानेछौँ। वचनको टपिक तपाईँले देख्दै हुनुहुन्छ, कलासी 3बाट हामी हेर्नेछौँ है। पावलको पत्र यहाँ ठुलो अक्षरमा टक्क टक्क लगाइदिनु भयो भने तलको मान्छेहरूले पनि देख्न सजिलो हुन्छ अनि गुड छ, हुन्छ। साँच्चै नै प्रभुलाई महिमा होस्। तपाईँहरूको प्रार्थना अनि म आफ्नै प्रार्थनामा पनि लागिरहेको छु दैनिक परमेश्वरको वचनमा जिउनको निम्ति। हामी साँच्चै नै महान परमेश्वरको है सैनिकहरू हौँ, सेवा गर्ने जनहरू हौँ। आमिन। अनि आज म विशेष तपाईँहरूलाई पावलको पत्रबाट पवित्र जीवन बिताउने शिक्षाबारे बोल्दैछु। हालेलुया। यो कलासी 3मा जानुभन्दा अगाडि पावलको विषयमा मैले तपाईँलाई अलिकति भन्नै पर्छ हैन। कलासी 1-2 अध्यायमा के गरे पावलले हैन, पावल को थिए भन्ने कुरा म तपाईँलाई अलिकति समस्त रूपमा भन्न चाहन्छु। पावल भन्ने व्यक्ति चाहिँ बाइबलमा एक महान व्यक्ति अथवा बाइबलको आदि पुस्तक लेखक है, जसले चाहिँ 13वटा भन्दा ज्यादा बाइबलमा पुस्तक लेख्ने व्यक्ति भनेर हामी पावललाई चिन्दछौँ। अनि कलासीको पुस्तक चाहिँ पावलले त्यहाँ लेखेको कुरा तपाईँ र मैले हेर्ने हो भने कलासीको मण्डलीहरू चाहिँ है पापको प्रभावबाट मुक्त भएर ख्रीष्टमा विश्वासद्वारा नयाँ जीवन बिताउने शिक्षा दिनुभएको छ। हालेलुया। आज पावल घुम्दै जाँदाखेरि अथवा पावलले त्यो मण्डलीमा यस्तो देख्नुभयो ताकि मण्डलीहरू चाहिँ पापमा फसिरहेको कुराहरू हैन, अनि विश्वासद्वारा जिउनको लागि नयाँ कुरा पावलले यो मण्डलीलाई सिकाउँदै गरेको कुराहरू हामी पाउँछौँ। अनि उहाँको शिक्षाको केन्द्र ख्रीष्टमा आधारित जीवन र उहाँको ईश्वरत्वको महत्त्वलाई व्याख्या गर्नु थियो है। अब कलासी 1मा ख्रीष्टको महिमा र कार्यको बारेमा पावलले काम गरेका छन्। हालेलुया। ख्रीष्टको महिमा र कार्यको विषयमा, अब ख्रीष्टको महिमा र कार्यको विषय हेर्ने हो भने ख्रीष्टलाई केन्द्रित गरेर पावलले मण्डलीलाई प्रचार गरेका छन्। आमिन। अनि दोस्रो कलासी 2मा गएर हेर्ने हो भने शुद्ध विश्वासको बारेमा बडो जोड दिएका छन् पावलले। आमिन। अनि झुटो शिक्षा जोगाउने कुरोमा पनि पावलले जोड दिएका छन्। त्यहाँ मैले 1 र 2 को लेखेको छुइनँ, मैले तपाईँलाई यहाँबाट भनिरहेको छु। अनि ख्रीष्टमा पूर्णता जीवन जिउनुपर्छ भनेर कलासीको मण्डलीलाई दिँदै गरेको कुराहरू छ। अनि सारांशमा 1 र 2मा पावलले के भनेका छन् भन्न खोजेको कुरा म तपाईँलाई बताउँछु। ख्रीष्टको महिमाको बडो व्याख्या। आमिन। आज तपाईँ र मैले ख्रीष्टको महिमा गर्नुपर्छ भन्ने कुरा कलासीको मण्डलीलाई पनि पावलले सिकाउँदै थिए। अनि जुन क्रिस्चियन विश्वासको केन्द्रबिन्दु हो। अनि आज कलासीको मण्डलीलाई पावलले सिकाउँदै गर्दाखेरि तपाईँको र मेरो जिम्मेवारी पनि पर्छ ख्रीष्टको महिमा गर्नु। आमिन है, ख्रीष्टको महिमा गर्नु। अनि कलासी 2मा पावलले गएर झुटो शिक्षा विरुद्ध चेतावनी दिनुभएको छ। अनि ख्रीष्टमा अघि हुन निर्देशन दिनुभएको छ। ख्रीष्टमा चाहिँ तपाईँहरूमा बढ्नुपर्छ भन्ने निर्देशन दिनुभएको छ। अनि यी अध्ययनहरू है आत्मिक रूपमा बढाउनको निम्ति पावलले कलासीको मण्डलीलाई जोड दिनुभएको छ। हालेलुया। अब आउँ हामी सिधै कलासी 3 अध्यायमा जाउँ। हामीले कलासी 3 अध्याय सरर पढ्यौँ भने त्यहाँ सरल कुराहरू बुझ्छौँ। आमिन। जीवित मण्डलीले बुझ्नुपर्ने यो बडो महत्त्वपूर्ण गहन कुरा छ, पवित्र जीवन बिताउने शिक्षाहरू। हालेलुया। तपाईँ र म पवित्र जीवन बिताउन चाहन्छौँ? हात उठाउनुहोस् त। हालेलुया। प्रभुलाई महिमा होस्। हामी सबैले पवित्र जीवन बिताउन चाहन्छौँ। अनि पावलले कलासीको मण्डलीलाई यही जोड दिएको कुरा छ। म सर एक सरो पढ्नेछु। पवित्र जीवन बिताउने शिक्षाहरू। यसकारण यदि तिमीहरू ख्रीष्टमा जी उठाइएका छौ भने माथिको कुराहरूमा खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुराहरू चल्दै थियो, तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रेक वा यहुदीको खतना र बेखतना, अशिक्षित र असभ्य र कमरा र फुकुवाको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा कोही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबै भन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोक सम्पूर्ण एकता एकसाथ बाँध्दछ। ख्रीष्टको शान्ति तिमीहरूका हृदयमा राज गरोस्। साँच्चै म तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएको थियौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ। परमेश्वरप्रति आफ्नो दया रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरामा उहाँलाई नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। अनि तल गएर ख्रीष्टीय सम्बन्धी शिक्षा छ। हुन्छ, म अहिले यति पढेँ। कलासी 3 अध्यायमा है प्रेरित पावलले चाहिँ मण्डलीलाई लेखेको यो एउटा पत्र हो है। अनि यसमा यो पत्रमा मण्डलीलाई नयाँ जीवनको मार्गनिर्देशन गर्न पावलले फोकस गरिरहेको कुरा हामी पाउँछौँ। हालेलुया है। यहाँनिर कलासी 3 विशेष रूपमा पुरानो पापबाट नयाँ जीवनको रूपान्तरण वर्णन गरिएको छ। आमिन। बुझ्दै हुनुहुन्छ? पुरानो जीवनलाई छोड्ने र अब नयाँ भएर ख्रीष्ट येशूसँग जिउने कुरा चाहिँ पावलले कलासीका मण्डलीहरूलाई भन्दै हुनुहुन्छ। अनि त्यो आज तपाईँ र मलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। अनि जो कलासीको मण्डलीलाई पावलले जुन फोकस गरेको कुरा चाहिँ पापमय जीवनलाई त्याग्न थियो र रूपान्तरण नयाँ भएर येशू ख्रीष्टमा अब नयाँ भइकन जिउनुपर्छ भन्ने कुराहरू थियो। हालेलुया। अब तपाईँले जब यो अध्यायलाई हेर्दै हुनुहुन्छ 3 को है, हामी कलासी 3 को हेर्दैछौँ भने कलासीमा कस्तो परमेश्वरका जनहरू थिए भने नि त्यहाँनिर एकदमै शैतानिक माहौल सिर्जना भइसकेको थियो, मूर्ति पूजाहरूको सुरुवात भइसकेको थियो। अनि त्यो कुराहरू पावललाई थाहा भइसकेको थियो। एउटा है जहाँ चाहिँ यस्तो परिस्थितिमा है गानोस्टिक विचारधारामा मानिसहरू पुगिसकेका थिए। अनि त्यो गानोस्टिक विचारधारा भनेको चाहिँ के हो भन्दाखेरि है एउटा ज्ञान हो है, गानोस्टिक धर्मको एउटा मतलब हो हैन। त्यसले चाहिँ मण्डलीलाई एकदमै माहौलमै परिवर्तन गरिसकेको थियो।
है, रहस्यमयको वास्तविक अनुभव वा ज्ञान हो जसले मानव आत्मालाई मुक्त गर्न मद्दत गर्छ। अनि यो पत्र मण्डलीलाई ख्रीष्टमा आधारित भएर जीवन बिताउन पावलले प्रोत्साहन गर्दैछन्। आमीन। ख्रीष्टमा केन्द्रित भएर जीवन बिताओ। जब हाम्रो जीवन ख्रीष्ट केन्द्रित भएर बित्छ भने चाहिँ हामी नयाँ स्वभावका मानिसहरू बन्छौँ। आमीन। जब हामी नयाँ स्वभावका मानिसहरू बन्छौँ, हाम्रो सोचमा नयाँ विचारहरू प्रस्फुटन हुन्छ, हाम्रो धारणाहरू, हाम्रो बुझाइहरू नयाँ हुन्छ। आमीन। है, हामीले सोच्ने कुराहरूले हामीले हरेक कुरा गर्ने नयाँ हुन्छ। जब हाम्रो स्वभावलाई नै पूर्ण रूपान्तरण चेन्ज गर्न पावलले है कलासीको मण्डलीलाई भन्दै गरेको कुरा आज न्यू भिजन मण्डलीले पनि हाम्रो स्वभावलाई परिवर्तन गरेर जिउँछौँ भने चाहिँ परमेश्वरको है केन्द्रित भएर जिउँछौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले उत्तम कुरा राखिदिनु भयो। आमीन। अनि त्यो उत्तम कुरा के हो? है, उत्तम कुरा परमेश्वरले राखिदिनु भएको छ। हेर्नुहोस् है, अब बाइबल सम्बन्धी तपाईँ र मैले वचनमा गएर हामीले कुरा गर्ने हो भने ख्रिस्ट कोरिन्थीको पुस्तकमा गएर दोस्रो कोरिन्थी 5:17 भन्नुभयो है, यदि जो कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरूलाई भुल, अब नयाँ भएर पूर्ण रूपमा जेऊ भनेर भनेको छ। हालेलुया। है, दोस्रो कोरिन्थीमा पनि पावलले यही कुरा बताएको छ। अनि आज पावलले मण्डलीलाई निर्माण गर्नको लागि चाहिँ पुरानो कुरालाई बिर्सन लगाउँदै हुनुहुन्छ, नयाँ कुरामा मन लगाइकन नयाँ भएर जिउन आह्वान गर्दै हुनुहुन्छ। प्रिय मण्डली, है, हाम्रो जीवनले नयाँ पुस्ताले अब हाम्रो अबको पुस्ताले चाहिँ प्रियहरू नयाँ कुरोमा जिउनुपर्छ। आज पुरानै स्वभावमा हामी भएर जान मिल्दैन। पावलको शिक्षा यो हो, अब हामी नयाँ भइकन नयाँ रूपान्तरण, नयाँ कुराहरूलाई हामीले खोजी गर्ने समयहरू आएको छ। है, यो एउटा परिस्थितिले यो नयाँ कुराहरूलाई सिर्जना गरिसकेको छ। अब तपाईँ र मैले नयाँ भएर जिनौँ भने साँच्चै नै हाम्रो जीवन पुरानै स्वभावमा चलिरह्यो भने त्यसको केही अर्थ हुँदैन। अब विषयवस्तुमा जाउँ, नयाँ जीवन है ख्रिस्टमा कसरी जिउने त। अब पावलले हामीलाई बडो महत्त्वपूर्ण कुरा बताउनु भएको छ है, ख्रिस्टमा नयाँ भएर जिउनको लागि। भर्स कलासी 3:1-4 हेरौँ। यसकारण यदि जो कोही ख्रिस्टमा जी उठाइसकेका छौ भने माथिको कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। अब तपाईँ र मैले माथिको कुरा खोज्नको लागि चाहिँ पावलले प्रोत्साहन गर्दै हुनुहुन्छ। प्रियहरू, माथि के छ त? अब तपाईँहरूको र मेरो प्रश्न प्रति प्रश्न हुनुपर्छ। आमीन। है, हामीले माथिको कुरामा मन किन लगाउनुपर्छ? हाम्रो जीवनमा प्रश्नहरू आउनुपर्छ प्रियहरू। है, माथिको कुरालाई खोज्नको निम्ति, माथिको कुरामा मन लगाउनको निम्ति हामीमा प्रश्न उत्पन्न हुनुपर्छ। है, जब हाम्रो जीवनमा प्रश्नहरू आउँछ, त्यो प्रश्नको उत्तरले हामीलाई आनन्द प्राप्त गर्छ। हालेलुया। अब जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ, माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ। है, तपाईँ र मैले प्रश्न गर्दैछौँ भने माथि को हुनुहुन्छ भनेर तपाईँको र मेरो जीवनमा प्रश्न आयो भने माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। है, अनि जो चाहिँ ख्रिस्टको दाहिने बाहुलीमा बस्नु हुनुभएको छ उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि त्यो ख्रिस्टको है उपस्थितिलाई धारण गर्नको निम्ति चाहिँ तपाईँ र मैले प्रति प्रश्न गर्नुपर्दछ। हालेलुया। जब हाम्रो जीवनमा प्रश्न आउँछ, माथिको कुरामा मन लगाउँदै गर्दाखेरि हामीलाई फिक्री पनि हुन्छ। है, हाम्रो जीवनको सतावटहरूले, हाम्रो जीवनको परिस्थितिहरूले, हाम्रो हिँडाइले, हाम्रो बोलाइले। तर जब हामी परमेश्वरमा केन्द्रित भएर माथिको कुरामा मन लगाउँछौँ भने चाहिँ हामीले ख्रिस्टलाई देख्छौँ। आमीन। है, ख्रिस्टलाई देख्छौँ। जब ख्रिस्टलाई तपाईँ र मैले देख्छौँ नि, हाम्रो जीवनलाई नयाँ परिवर्तन गरिदिनुहुन्छ। आमीन। आज तपाईँ र मैले ख्रिस्ट येशूलाई देखेका छौँ।
यदि हामीले माथिको कुरामा मन लगाउँदैछौँ भने हामीले ख्रीष्टलाई देख्दछौँ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ। अब यदि हामी पृथ्वीको कुरामा मन लगाउँदैछौँ भने चाहिँ परमेश्वरले मरेको व्यक्तिसँग तुलना गरिदिनु भयो है। परमेश्वरको दास पावलले भन्दै हुनुहुन्छ तिमीहरू मरिसकेका छौ। अब जिउनु पर्ने कुरो चाहिँ पावलले देखाउँदै हुनुहुन्छ, माथिको कुरामा मन लगाऊ जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टसँग तिमीहरू जी उठाइनु पर्दछ। हालेलुया। जब ख्रीष्टसँग तपाईँ र म जी उठाउँछौँ अनि हामी मृतकबाट जीवित भएर नयाँ रूपमा हामी जिउँछौँ। अनि आज हामी जतिजना प्रत्येक व्यक्ति छौँ, हामी ख्रीष्टमा जी उठाइएका व्यक्तिहरू हौँ। हालेलुया। है, ख्रीष्ट केन्द्रित व्यक्तिहरू हौँ। अनि हामी प्रत्येकले माथिको कुरामा मन लगाएका छौँ जहाँ चाहिँ परमेश्वर दाहिने बाहुलीमा बसिरहनु भएको छ। अब आउनुहोस्, जीवन ख्रीष्टमा लुकाइएको छ अनि तपाईँको र मेरो जीवन चाहिँ ख्रीष्ट येशूमा लुकाइएको छ। हालेलुया। है, तपाईँ र म प्रत्येकलाई परमेश्वरले लुकाउनु भएको छ। आमीन। है, तपाईँ र म ख्रीष्टमा लुकाइएका व्यक्तिहरू हुने, जो हाम्रो जीवन उहाँ हुनुहुन्छ अनि उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि महिमामा प्रकट हुनेछौ। हालेलुया। अब महिमामा प्रकट हुनको निम्ति तपाईँको र मेरो जीवन ख्रीष्टमा सुरक्षित राखिएको छ, ख्रीष्टमा सुरक्षित लुकाइएको छ। तपाईँ र मैले गर्व गर्ने यो ठाउँ छ। ख्रीष्टले हामीलाई एक्लो पार्न चाहनुहुन्न, हामीलाई एउटा है पोथी, कुखुराको पोथीले जस्तो छोपेर राख्न चाहनुहुन्छ। आमीन। है, किनभने त्यति गहिरो प्रेममा परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमीन। अब यहाँनिर तिमीहरू ख्रीष्टसँग जिउँदै तुल्याइएका छौ, त्यसैले माथिको कुरामा ध्यान दियो। हामी प्रत्येक परमेश्वरमा जिउँदो र जीवित व्यक्तिहरू हौँ, किनभने हामीले मरेपछि पनि जीवन प्राप्त गर्न सक्छौँ र हामीलाई परमेश्वरले लुकाइसक्नु भएको छ अथवा सुरक्षित राखिसक्नु भएको छ। हालेलुया। अब ख्रीष्टमा पुनर्जीवित भएपछि हामी पुरानो संस्कारिक सोच र पापबाट अलग हुनुपर्छ। हामी हुने प्रयासमा छौँ र पुरानो सोच, पुरानो पापबाट अलग भएर ख्रीष्टमा नयाँ भई जिउनुपर्छ। आमीन। अब मत्ती 6:33 भन्छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। हालेलुया। अनि आज प्रत्येक व्यक्ति, तपाईँ म ख्रीष्टका जनहरूले पहिलो कुरा जब हामीले अघि भजन कोरस गाउँदै गर्दाखेरि धार्मिकताको राज्यलाई खोजी गर्ने कुरालाई है मनन गरिरहेका थियौँ। आमीन। जब हामीले परमेश्वरको धार्मिकताको खोजी गर्छौँ अनि उहाँको राज्यलाई विस्तार गर्ने काम गर्छौँ है, त्यो चाहिँ तपाईँको र मेरो प्राथमिकता छ है। जब हाम्रो आँखा स्वर्गीयको कुरामा हुन्छ, स्वर्गीयको कुरामा केन्द्रित हुन्छ, हाम्रो प्राथमिकता बदलिन्छ। हालेलुया। जब हामीले स्वर्गको कुरामा मन लगाउँछौँ, हाम्रो आँखाले स्वर्गलाई हेर्छौँ अनि हामीले स्वर्गलाई देख्दै गर्दाखेरि चाहिँ हामी ख्रीष्ट केन्द्रित भएका हुन्छौँ। त्यसै कारणले गर्दा हाम्रो सम्पूर्ण थोक बदलिन्छ प्रियहरू है। The transformation, हाम्रो जीवन ट्रान्सफर्मेसन हुन्छ है, चेन्जेस हुनुपर्छ। जब हामीले ख्रीष्टलाई देख्दैनौँ हामी हराउँछौँ प्रियहरू, तर जब हामीले ख्रीष्टलाई देख्छौँ हाम्रो जीवनमा नयाँ कुराहरू ट्रान्सफर्मेसन हुन्छ। आमीन। तपाईँ र मैले नयाँ कुरालाई देख्ने प्रयास गर्नुपर्छ। अब आध्यात्मिक चुनौतीहरू छन् है, हाम्रो स्वार्थमा, सांसारिक धन सम्पत्तिको मोहमा होइन, हामीले सांसारिक सम्पन्नताको लोभहरू गरिरहेका छौँ। हामीलाई तल खसाल्नको लागि यी यहोवा थोकहरू छन्, तर यो कुराहरूबाट तपाईँ र म बस्नको निम्ति चाहिँ माथिको कुरामा मन लगाउनु पर्दछ प्रियहरू। हामी ख्रीष्ट केन्द्रित भएर हिँड्नु पर्दछ, तब कि हामीले पवित्र जीवन जिउन सक्छौँ। आमीन। जब हामीलाई खसाल्नको निम्ति संसारको मोह र लालचनाहरू धेरै छ प्रियहरू, हामीलाई खसाल्नको निम्ति तपाईँ र मलाई स्वार्थी कुराहरू यो संसारमा धेरै छ प्रियहरू। हामीले साथी बनाउँदै गर्दाखेरि पनि स्वार्थको कुराहरू हामीले पाउँछौँ प्रियहरू।
तर जब हाम्रो जीवनलाई बदल्नुपर्छ भने चाहिँ माथिको कुरामा मन लगाइकन ख्रीष्ट केन्द्रित भएर जीवनयापन गर्नुपर्छ। व्यावहारिक आवेदन म जसरी पावलले तपाईँको हाम्रो मण्डलीलाई अथवा कलासीको मण्डलीलाई बताउन खोजेको कुरा चाहिँ के हो भने प्रार्थनामा निरन्तर लागिरहु। आमिन है। बाइबल अध्ययनमा निरन्तर लागिरहु, गहिरोसँग परमेश्वरसँग समय बिताऊ। हालेलुया। अनि आफैलाई दिनचर्या र म माथिको कुरा सोच्दैछु भन्ने बनाउनुहोस्। आमिन। अनि भनी प्रश्न पनि गर्न तपाईँ र मैले सक्छौँ, किनभने जब हामी प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरसँग प्रार्थनामा प्रश्न सोध्न सक्छौँ प्रियहरू। हालेलुया। जब हामीले अध्ययन गर्दै गर्दाखेरि गहिरो कुराको खोजहरू गर्न सक्छौँ। आमिन है। गहिरो कुराको खोजहरू गर्न सक्छौँ। हामीलाई आफूले आफूलाई दिनचर्यामा परमेश्वरसँग मध्यस्थ भएर जीवनयापन गरौँ। अब विषय पुरानो पापलाई हामीले मार्नुपर्छ, जबकि है 5 देखि 11 सम्म यहाँ के लेखिएको छ भने पुरानो कुराहरू मार्ने कुराहरू व्याख्या गरिएको छ। पावलले यहाँनिर पुरानो कुराहरूलाई चाहिँ अब मार्नुपर्छ, नयाँ कुरामा नयाँ भइकन जिउने कुराहरूको प्रोत्साहन दिएको कुराहरू हामी पाउँछौँ। तिमीहरूले आफ्नो भातृपूर्वक अथवा पापपूर्ण स्वभाव मर्नुपर्छ। हरेकको पापपूर्ण स्वभाव है हामीले मार्नुपर्छ प्रियहरू। हालेलुया। अब हामीले पापमय जीवन जिउनु हुँदैन। जस्तै तपाईँ र मैले लालसाको जीवन, स्वार्थमय जीवन, हामीले होइन विभिन्न परिस्थिति यो संसारले तपाईँ र मलाई लोभ्याइरहेको छ भने त्यो जीवन जिउनु हुँदैन भन्न खोजिएको हो है। आज पावलले कलासीको मण्डलीलाई भन्दै गर्दाखेरि हाम्रो मण्डलीले पनि मनन गर्ने कुरा चाहिँ यो हो, जबकि हामी लालसामा पर्नु हुँदैन, स्वार्थमय जीवन जिउनु हुँदैन, जबकि हामीले परमेश्वर केन्द्रित भएर जीवनयापन गर्नुपर्छ। आमिन। अब पापहरूको सूची तपाईँ र मैले हेर्ने भने लालसाको जीवन, क्रोध, कपट है, अभद्र भाषा इत्यादि कुराहरू हुन्छन् है। तपाईँ र मैले बोल्ने भाषामा पनि राम्रो बोलीमा, मिठासमा बोल्ने कुराहरू छ। आमिन है। तपाईँ र मैले मानिसलाई बोल्दाखेरि घोच्ने कुराहरू बोल्नु हुँदैन, क्रोध गर्नु हुँदैन, मानिसहरूसँग हामी रिसाउनु हुँदैन। जब हामीले लालचको जीवन जिरहेको छौँ र यापन गरिरहेका छौँ भने त्यसले चाहिँ तपाईँ र मलाई मृत्युमा लैजाइरहेको हुन्छ। यदि हामी ख्रीष्ट केन्द्रित भएर जीवन यापन गर्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ साँच्चै नै परमेश्वरले है महान रूपमा दिनुभएको छ। हालेलुया। अब सच्चा क्रिस्चियन जीवन भनेको चाहिँ व्यक्तिगत पवित्रता हो। तपाईँले बुझ्नुहोस्, व्यक्तिगत पवित्रता है, पर्सनल होली जीवन तपाईँ र मैले जिउनुपर्छ। हालेलुया। तपाईँ र म यहाँ जतिजना छौँ, तपाईँको जीवन कस्तो छ त्यो म जान्दिनँ, हाम्रो पास्टर बाबुले जान्नुहुन्न, हाम्रो अगुवा लिडर्सहरूले जान्नुहुन्न तपाईँ कतिको पवित्र जीवन यापन गर्दै हुनुहुन्छ। तर परमेश्वरले तपाईँ र मलाई व्यक्तिगत रूपमा निगरानी गर्नुहुन्छ है। तपाईँको पर्सनल होली जीवन कस्तो छ है, पर्सनल व्यक्तिगत जीवन कस्तो छ, तपाईँले परमेश्वरसँग कसरी जिरहनु भएको छ, त्यो कुराले चाहिँ तपाईँ र मैले बडो गहन रूपमा सोच्नुपर्ने हुन्छ। हाम्रो जीवन पवित्र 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 हुनुपर्छ। पावलले कलस्सीको मण्डलीलाई मात्रै भनेको होइन, यो संसारको हरेक ख्रिस्टका मण्डलीहरूले आफ्नो जीवनलाई पवित्र बनाओ भनेको छ। आमिन। जब हामी क्रिस्चियन भएर जीवन यापन गर्दैछौँ भने हाम्रो जीवनमा चाहिँ है, हाम्रो जीवनहरू चाहिँ एकदमै ख्रिस्ट केन्द्रित भएर पवित्र जीवनयापन गर्नुपर्छ। अब उदाहरणको लागि हेरौँ, टोलवासी, सहकर्मी अथवा परिवारसँगको पहिलो बानी बदल्दै साहसी बाटोमा हिँड्ने प्रयास गर्नु चाहिँ तपाईँ र म बदलिएको जीवन हो। हालेलुया। है, हामीले जीवनलाई बदल्दैछौँ। आज हामीले ख्रिस्टसँग टोलवासी, सहकर्मी, परिवारसँग पहिलेको बानीलाई है बदल्दै नयाँ बानी लिएर जिउनु चाहिँ ख्रिस्टसँग जिउनु हो।
अब जब हामीले प्रेरणा गलाती 5:24 पाउँछौँ, जसले ख्रीष्टलाई ग्रहण गरेका छन् तिनीहरूले आफ्नो पापमय स्वभावलाई क्रुसमा चढाएका छन्। हालेलुया। आज ख्रीष्टलाई ग्रहण गर्ने हरेक व्यक्तिले चाहिँ आफ्नो पापमय स्वभाव चाहिँ कहाँ चढाएका छन्? क्रुसमा चढाएका छन्। अनि त्यो क्रुस चाहिँ येशूले झुन्डिनु भयो, जहाँ चाहिँ सबै तपाईँ र मेरो पापलाई लिएर। हालेलुया। अनि येशू त्यहाँ झुन्डिँदै गर्दाखेरि चाहिँ येशू झुन्डिएको तपाईँ र मैले देख्छौँ, तर येशू झुन्डिएको ठाउँमा चाहिँ हाम्रो पापहरूलाई झुन्डाइएको थियो, हाम्रो स्वभावहरूलाई झुन्डाइएको थियो, हाम्रो समस्त कुराहरूलाई झुन्डाइएको थियो, जो कि आज तपाईँ र मैले नयाँ जीवनलाई यापन गर्नको निम्ति फेरि पनि ख्रीष्ट झुन्डिएर पुनर्जीवित भएर तपाईँ र म माझमा आउनुभयो। हालेलुया। अब ख्रीष्टको रूपलाई धारण गर्नु भन्ने कुरा 12 देखि 24 है, कलासी 3:12 देखि 24 भित्रमा लेखिएको कुरा हामी पाउँछौँ। ख्रीष्टको रूपलाई धारण गर्ने कुरा, परमेश्वरको छानिएका प्रियहरूले दया, कृपा, नम्रता, धैर्यता धारण गर्नुपर्छ। आमिन है। जुन गुणसूची हो, दया, क्षमा, प्रेम सम्बन्धित वचन चाहिँ तपाईँ र मैले जान्नुपर्छ प्रियहरू। हालेलुया है। एफिसी 4:32 भन्छ, एक अर्कामा दयालु बन। जब हामी दयालु बनेर एक अर्कामा हामी कुरा गर्छौँ भने हाम्रो बोलीमा मिठास आउँछ। आमिन। हाम्रो बोलीमा परिवर्तनको कुराहरू आउँछ, हाम्रो बोलीमा नयाँ कुराहरू उत्पन्न हुन्छ। हालेलुया। हामी एक अर्कामा दयालु हुनुपर्छ प्रियहरू, रिसालु घमण्ड होइन, हामी दयालु बन्नुपर्छ है। गुणको सूची हो यो। तपाईँ र मैले दयालु बन्नको निम्ति चाहिँ एफिसीको पुस्तक 4:32 भनिएको छ। आधुनिक जीवन यापन गर्ने कुरा है, क्रोधलाई प्रेममा बदल्ने कुरा, अनि गलत गर्नेहरूलाई क्षमा गरेर मन शान्ति बनाउनु पर्छ। आमिन। आज हामी गलत गर्ने मानिसहरू छौँ, हामीले जाने नजाने गलतहरू गरेका छौँ, तर हामीले मन शान्ति पार्नको निम्ति क्षमा दिने र लिने क्रम पनि बडो महत्त्वपूर्ण छ। हालेलुया। किनभने त्यो तब हामीले क्षमा माग्ने है, क्षमा लिने र दिने गर्छौँ, हाम्रो मन शान्ति हुन्छ। हालेलुया। पावलले यो कुरामा जोड दिएका छन् मण्डलीलाई प्रियहरू, जब हामीले क्षमा लेने दिने गर्छौँ भने मुख्य कुरा चाहिँ के हो भन्दाखेरि ख्रीष्टमा नयाँ जीवनले केवल व्यक्तिगत परिवर्तन होइन, अन्य व्यक्तिहरूसँगको सम्बन्धमा पनि परिवर्तन ल्याउँछ। हालेलुया। है, यो कुराहरू परिवर्तन गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म व्यक्तिगत पवित्रताको जीवन जिउँदै गर्दाखेरि परमेश्वरले यहाँनिर के पनि गरिदिनुहुन्छ भने यहाँनिर ख्रीष्टमा नयाँ जीवन केवल व्यक्तिगत परिवर्तन मात्र होइन, तर व्यक्तिगतहरूको सम्बन्धमा पनि परिवर्तन ल्याउनुहुन्छ। हालेलुया। प्रत्येक व्यक्ति व्यक्तिको समस्या छ, आज समस्यामा जिउँदै गरेको अथवा हामी है एकअर्कामा रिसमा जिरहेका छौँ भने पनि दया गरेर हामीले क्षमा दिने लिने क्रम गर्छौँ भने चाहिँ त्यहाँनिर परिवर्तन परमेश्वरले ल्याउँदै हुनुहुन्छ प्रियहरू। हालेलुया। आज हामी रिस र डाहा क्रोधमा जिरहेका छौँ भने त्यो कुरालाई है त्यागेर ख्रीष्टमा नयाँ रूप धारण गरेर जिउने प्रेरणा परमेश्वरले दिनुहुन्छ। हालेलुया। पाँचमा गएँ म, ख्रीष्टको शान्ति र वचन, भर्स 15 है, कलासी 3:15 देखि 17 यहाँ यो कुरा भन्न खोजिएको छ, तिमीहरूको मनमा ख्रीष्टको शान्तिले राज्य गरोस्। बुझ्दै हुनुहुन्छ? ख्रीष्टको शान्तिले राज्य गरोस्। ख्रीष्टमा शान्ति केवल बाहिरी होइन, यो भित्री शान्ति हो। आमिन। आज हामीले बाहिरीको शान्तिको खोजी गरेछौँ भने तपाईँले बाहिरको शान्तिमा हजारौँ करोडौँ खर्च गरे तापनि तपाईँको शान्तिलाई के होला, तर भित्री शान्ति र आनन्दमा जिउनुहुन्छ भने येशू ख्रीष्ट केन्द्रित हुनुहोस् प्रियहरू, तपाईँ शान्तिमय जीवनयापन गर्नुहुन्छ। हालेलुया। है, अब यूहन्ना 14:27 भन्छ, म तिमीहरूलाई आफ्नो शान्ति दिनेछु। येशू ख्रीष्टले है तिमीलाई म आफ्नो शान्ति दिनेछु भनेर यूहन्नाको वचनमा 14:27 भनिएको छ। अनि व्यावहारिक आवेदन, जब तपाईँ र म परिवारमा अथवा समूहमा मतभेद भए तापनि ख्रीष्टको शान्तिमा भरोसा गर्नुपर्छ। हालेलुया।
आज तपाईँ र म समूहमा मतभेद छौँ होला, तपाईँ र मलाई कसैले मान्दैन होला, तपाईँ र म समाजमा है एउटा गलत व्यक्ति तोकिरहेका होलाौँ, तर तपाईँ र म परिवारमा पनि एकल काँटे भइरहेका होलाौँ, तर तपाईँ र मैले भरोसा गर्ने चाहिँ ख्रिस्टमा शान्ति हो प्रियहरू। हालेलुया। आज हामी एकल काँटे हुँदै गर्दाखेरि हाम्रो व्यवहारलाई परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने ख्रिस्टमा शान्ति तपाईँ र मैले देख्नुपर्ने हुन्छ, भरोसा गर्नुपर्ने हुन्छ। अनि परिवार अनि समूहमा पनि मतभेद भएको कुरालाई परमेश्वरले परिमार्जन गरिकन तपाईँ र मलाई शान्तिमय जीवन दिनुहुन्छ। हालेलुया। अब ख्रिस्टको वचनको महत्त्व हेरौँ। परमेश्वरले वचनलाई केन्द्रमा राख्नु, प्रार्थना, बाइबल अध्ययन अनि परमेश्वरको स्तुति गर्न तपाईँ र मलाई आह्वान गर्नुहुन्छ। अनि पावलले पनि मण्डलीलाई, कलासीको मण्डलीलाई यही कुरा बताउन खोज्नु भएको थियो है। परमेश्वरको वचनलाई केन्द्रमा राख्नु, परमेश्वरको वचनसँग प्रार्थना गर्नु, बाइबल अध्ययन गर्नु र परमेश्वरको स्तुति आराधना गर्नु। कलासीको मण्डलीलाई भन्न खोजेको त्यही थियो, किनभने तिमीहरू बाहिरीको कुरालाई मन दिएर तिमीहरू है ख्रिस्ट बाहिर भइसकेका छौ, अब तिमीहरू ख्रिस्ट केन्द्रित भएर जीवनयापन गर भनेर कलासीको मण्डलीलाई पावलले दिएको शिक्षा हो यो। अब छमा ख्रिस्टमा परिवारको सम्बन्धहरू। अब तपाईँ र मैले ख्रिस्टमा परिवारको सम्बन्धहरू पढ्नको निम्ति क्रिस्चियन सम्बन्धीको शिक्षा है, परिवार सम्बन्धीको शिक्षा यहाँनिर बाइबलमा दिएको छ। 18देखि हामी हेरौँ, अघि मैले 17सम्म पढेको थिएँ। पत्नी हो परमप्रभुको दृष्टिमा सुहाउँदो, आफ्नो पतिहरूका अधीनमा बस। म यो सबै सर पढ्दिनँ, म यहाँबाट नै तपाईँलाई अलिक निष्कर्षमा छोटो पार्न चाहन्छु। यहाँनिर परिवारको विषयमा बडो पावलले ध्यान दिएको कुरा हामी पाउँछौँ। हालेलुया। तपाईँ र मैले पनि परिवारलाई बडो महत्त्वपूर्ण र ध्यान दिनुपर्छ प्रियहरू है, किनभने परिवार सबैभन्दा सर्वप्रथम हुन्छ। पति पत्नी र छोराछोरी र दास प्रभु सबैलाई ख्रिस्टमा उचित व्यवहार गर्नुपर्छ है। परिवार र सम्बन्धहरूमा ख्रिस्टको भूमिका, पत्नीहरू, पतिहरू, छोराछोरीहरू र दाससम्म पनि प्रभु बीचमा है दयामय सम्बन्धमा हुनुपर्छ। हालेलुया। एकअर्काको सम्बन्ध गहिरो हुनुपर्छ, पति पत्नीको सम्बन्ध गहिरो हुनुपर्छ है, छोराछोरीसँगको सम्बन्ध गहिरो हुनुपर्छ, परिवारको सम्बन्ध गहिरो हुनुपर्छ। यो गहन कुरा हो जो ख्रिस्टलाई केन्द्रबिन्दु बनाएर तपाईँ र मैले यो कुरालाई चाहिँ ध्यान दिनुपर्दछ। पावलले है यही कुरा कलासीको मण्डलीहरूलाई भन्न चाहेको थिए है। परिवारहरू भताभुङ्ग भएको देखेर, परिवारहरूमा तहस नहस भइरहेको देखेर, परिवार चाहिँ भत्किएको देखेर पावलले चाहिँ कलासीको मण्डलीलाई त्यसलाई छोडेर आफ्नो सम्बन्धलाई बनाऊ, परिवारलाई बनाऊ है, परमेश्वरसँग केन्द्रित भऊ भनेर कलासीको मण्डलीलाई पावलले है एकदम उत्साहपूर्ण बताइरहेको कुरा हामी पाउँछौँ। आमीन। अब एफिसी 5:21 देखि 33 सम्म एक अर्काप्रति प्रेम र आदर गर भन्ने कुराहरू हामी पाउँछौँ। हालेलुया। जब एफिसी 5:21 देखि पढ्छौँ 33 सम्म एक अर्काप्रतिको प्रेम र आदर भन्ने बडो गहन विषय त्यहाँ छ। तपाईँ र मैले एक अर्कामा गर्ने प्रेम है, एक अर्काको गहिरो प्रेमले चाहिँ ख्रिस्टलाई है बडो सम्बन्ध, ख्रिस्टसँग जोडिएको सम्बन्ध र गहिरो प्रेमको कुरा हुन्छ। हालेलुया। है, गहिरो प्रेमको कुराहरू हुन्छ। अनि जब हामी गहिरो प्रेममा प्रवेश गर्छौँ, साँच्चै नै परमेश्वर परमप्रभुको महान महिमा हुन्छ प्रियहरू। अब म तपाईँलाई परिवारको एकता, जब हामी परिवारमा एकता भएर जिउँछौँ, क्रिस्चियन परिवार एक भएर पनि हामीले जिउन सक्छौँ। हालेलुया। जब हाम्रो घरको परिवार मजबुत र दह्रो भएर सेवकाईमा आउँछौँ भने हामीले सेवकाईलाई पनि दह्रो बनाउने हाम्रो प्रहण र प्रेरणा हुन्छ प्रियहरू। आमीन। है, जब हामी बलियो हुन्छौँ परिवारमा, शक्तिशाली हुन्छौँ भने तपाईँको र मेरो बलियोपनलाई कसैले खोज्न सक्दैन, तपाईँको र मेरो शक्तिलाई कसैले पनि लुट्न सक्दैन। ताकि हामी बलियो हुनुपर्छ र उत्साहित भएर जिउनुपर्छ भन्ने कुरालाई प्रेरणा दिने शक्ति र प्रबल परमेश्वरले दिनुहुन्छ। हालेलुया। ख्रिस्टलाई परिवारको केन्द्रमा राख्नु। आमीन।
ख्रीष्ट हाम्रो परिवारको सदस्य हुनुहुन्छ अथवा ख्रीष्टसँग चाहिँ हामी एउटा परिवार हो भनेर तपाईँ र मैले बडो महत्त्व दिनु चाहिँ पावलले कलासीको मण्डलीलाई जोड दिएका छन् प्रियहरू। आमीन। है, परिवारको सदस्यता अथवा परिवारको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरो हामीले परिवारले चाहिँ प्रत्येकले हामीले ध्यान दिने कुरो चाहिँ ख्रीष्ट येशू हामीले शिर बनाउनु पर्दछ। आमीन। हाम्रो केन्द्रबिन्दु हुनुपर्छ परमेश्वरसँग सम्बन्ध रहनको निम्ति। अब म अन्तिममा निष्कर्षमा जान चाहे, कन्क्लुजन गर्न चाहन्छु। जब कलासी 3 पुरानो पापको जीवनलाई बदलेर नयाँ जीवन जिउन तपाईँ र मलाई सिकाएको छ। आमीन। हामी सबैजना नयाँ जीवन यापन गर्नेछौँ। ख्रीष्टमा बाँच्ने र बाँच्ने निम्तो तपाईँ र मलाई दिएको छ। जब पावलले कलासीको मण्डलीलाई त्यो निम्तो दिँदै थिए, है, तिमीहरू फर्केर आओ, अब नयाँ जीवनमा जिउनुपर्छ, अब तिमीहरू भताभुङ्ग हुन मिल्दैन, ख्रीष्ट केन्द्रित भएर जीवन जिउनुपर्छ भनेर भन्दै गर्दा आज तपाईँ र मैले शिक्षा ग्रहण गरे, गहन विषयमा सिकेको पनि तपाईँ र मैले चाहिँ अब परमेश्वरलाई नयाँ जीवनयापन गरेर जिउने कुरा बताइएको छ। व्यक्तिगत, सामाजिक र आध्यात्मिक जीवन ख्रीष्टको महत्त्व भन्ने कुरा तपाईँ र मैले आज सिकेका छौँ। हालेलुया। है, सामाजिक, व्यक्तिगत, आध्यात्मिक जीवन हामीले यापन गर्नुपर्छ, तर ख्रीष्ट केन्द्रित भएर। अनि व्यावहारिक आवेदन, दिन दैनिकको प्रार्थना, हालेलुया, अनि ध्यान, आफूलाई समर्पण गर्नु परमेश्वर केन्द्रमा, है, परमेश्वरसँग हाम्रो दैनिक डिभोसनहरू पनि छ, हैन, हामीले त्यो समयहरू त्यहाँ पनि बिताउँछौँ। अनि व्यक्तिगत रूपमा पनि प्रार्थनामा जीवनयापन गर्नु चाहिँ परमेश्वरलाई केन्द्रित गर्नु हो। अनि ख्रीष्टको प्रेमले प्रेरित भएर जीवन जिउनु। हालेलुया। है, ख्रीष्टको प्रेमले प्रेरित भएर जीवन जिउनु, जो चाहिँ प्रोत्साहनको साथ रोमी 12:2 बताउँदछ। रोमी 12:2 बताउँदछ, तिम्रो मन परिवर्तन भए जीवनलाई नवीकरण गर। हालेलुया। हालेलुया भन्नुहोस् न, सुन्दै हुनुहुन्छ मण्डली? कि कहानी बताए जस्तो पुरै निन्द्रा लाग्ने भयो? किनभने परमेश्वरको वचन हो, हामी निन्द्राइमा सुनिरहेछौँ भने तपाईँको र मेरो जीवन बदलिन्छ। हालेलुया। तपाईँ र मैले सुन्नको लागि ध्यान केन्द्रित गरेका छौँ भने पनि तपाईँको र मेरो जीवन बदलिन्छ। किनभने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। कलासी 3 को हामीले पूर्ण शीर्षकलाई पढेका छौँ अनि तपाईँ र मैले शीर्षकमा है हामीले हेरेका छौँ पवित्र जीवन कसरी जिउने, हाम्रो जीवनलाई कसरी नवीकरण गर्ने, हाम्रो व्यक्तिगत रूपमा परमेश्वरसँग कसरी सम्बन्ध राख्ने, यही कुराहरू हामीले आज हेरेका छौँ है। अनि यो कुराले तपाईँको र मेरो जीवनमा लाभदायक, फाइदाजनक रूपमा काम गर्नेछ है। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।